थाहा छ कि एकछिन कहाँ खोलिहाल्नु त त्यसरी रिलिज गरिरहेको छ।
नमस्कार नमस्कार।
हजुरको नम्बर 28 यताबाट।
हाम्रो यहाँ तिनजना छौँ हामी। 28। हामी 28 त पछाडि नै होला।
कतैबाट
Thank you. नमस्ते। ल हिँड, सुई हिँड। 28। अरेमा चढ्यो चढ्यो।
कति होला? 20
28
कति हो? 28
28 H।
H के होला होइन? यो साइडमा छ ल।
हुन्छ, thank you.
एमा यही हो, केएच।
28 H। H बस त्यहीँ। ठुलो जहाजमा चढिनु भयो आज, फर्स्ट टाइम नेपाल एयरलाइन्सको वाइड बडीमा चढियो ल।
वाइट बोर्ड भनेको यही हो।
टिकटक क्विन पनि आज यहाँ हुनुहुन्छ, हामीले देखिरहेका छौँ। हामीसँगैको यात्रामा यहाँले देखिरहनु भएको छ। यहाँ एकदमै चर्चित हुनुहुन्छ पोखरादेखि। आज दुईजना दिदीबहिनीलाई हामीले सँगै यात्रामा देखिरहेका छौँ। सिट फरक फरक भए पनि हामी सँगै एउटै प्लेनमा यात्रा गरिरहेका छौँ।
सिटहरू सिधा गरिदिनुहोस् है, सिटहरू सिधा गरिदिनुहोस् है। अब त्यसलाई माथि राखिदिनुहोस्, नानीलाई आफ्नो सिटमा पठाइदिनुहोस् है। अब Excuse me sir, can I right your seat?
कसरी हो यो माथि आयो?
त्यहाँ थिच न उतापट्टि, यो त मेरो हो।
नानीलाई चाहिँ आफ्नो सिटमा पठाइदिनुहोस् है।
ल जाऊ।
नानी जाऊ मम्मीसँग जानु, मम्मीसँग।
सर मलाई ब्ल्याङ्केट दिनुहोस् न है। सर भिडियो चाहिँ नखिचिदिनुहोस् है, हाम्रो मिल्दैन है प्लिज है।
अहिले हामीले नेपालबाट चलिरहेको बोइङ एयरबस 320मा यात्रा गरिरहेका छौँ र यो एयरबस अहिले काठमाडौँदेखि हङकङ जाँदैछ। फर्स्ट टाइम हामीले यसमा यात्रा गरिरहेका छौँ र हामीले यहाँलाई देखाउँदैछौँ त्यो यात्रुहरू। एयरबस 320 हो यो। यसरी एक लाइनमा तिनवटा सिट रहेका छन् भने छेउको ढोका दुईवटा झ्यालपट्टि दुई दुईवटा छ भने बिचमा चारजना बस्न मिल्ने सिट यसमा राखिएको छ। यसमा 8वटा इमर्जेन्सी कक्षहरू छन् भने 4वटा टोइलेटहरू राखिएको छ। निकै व्यवस्थित देखिएको पनि छ र प्रत्येक सिटमा यहाँहरूले चाहेको इच्छा अनुसार भिडियोहरू हेर्ने व्यवस्था पनि गरिएको छ। यहाँहरूलाई म देखाउँदैछु। यसरी चलचित्र हेर्नुहुन्छ कि के हेर्नुहुन्छ त्यो अनुसार छ। अनि आफ्नो भाषा छान्ने पनि सुविधा यहाँनिर छ। यहाँ एउटा सानी नानी पनि इन्जोय गरिरहेकी छन् मेरो अगाडि बसेर। यहाँ एउटा बाबु पनि, सानो बाबु पनि चाहिँ हाँस्दैछन्, बाबु पनि मुसु मुसु हाँस्दैछन्, सानो सानो बाबु भने। यसरी एयर होस्टेसहरू यताउता सेवा दिन दौडिरहनु भएको छ भने यहाँले देखिरहनु भएको छ। र अहिले बाहिर एकदमै हामी उचाइमा भएको हुनाले
हामीलाई फोन गर्ने होइन।
45 मिनट बाँकी रहेको छ हामी हङकङ पुग्नलाई भने। बाहिरको वातावरण मैले यहाँलाई देखाउन खोजिरहेको छु, तर पुरै कुहिरी मण्डल भएको भएर खासै केही देखिएको पनि छैन। यसरी यो बिचको भाग हो, यसबाट पछाडिपट्टि जति यात्रुहरू छन् अगाडि पनि त्यति नै छन्। त्यस पछाडि बिजनेस क्लास रहेको छ।
नजिस्क्याउनु नहुने एकैछिन के अलिक पख्नु त।
यसमा यहाँ बच्चाहरूको झडप परिरहेको छ, दुईवटा बच्चाहरूको, यो दुईजनाको। ल हेर्नुहोस्,
हेलो।
भाषा नबुझे पनि इसाराले बुझ्न सकिने खालको बालापनको भाषाहरू यहाँ सुनिएको छ। यी दिदीभाइको झगडा पनि हो, यो कुराकानी पनि हो, यो मेलमिलाप पनि हो र खेलिरहेका पनि छन् यिनीहरू। यसरी देख्न सक्नुहुन्छ।
बाबा पिटिदिन्छु अहिले मैले। के आँखाले हेरेको मलाई।
नेपालबाट चलिरहेको बोइङ एयरबस 320मा यात्रा गरिरहेका छौँ र यो एयरबस अहिले काठमाडौँदेखि हङकङ जाँदैछ। फर्स्ट टाइम हामीले यसमा यात्रा गरिरहेका छौँ र हामीले यहाँलाई देखाउँदैछौँ त्यो यात्रु एयरबस 320 हो यो। यसरी एक लाइनमा तिनवटा सिट रहेका छन् भने छेउको ढोका दुईवटा झ्यालपट्टि दुई दुईवटा छ भने बिचमा चारजना बस्न मिल्ने सिट यसमा राखिएको छ। यसमा 8वटा इमर्जेन्सी कक्षहरू छन् भने 4वटा टोइलेटहरू राखिएको छ। निकै व्यवस्थित देखिएको पनि छ र प्रत्येक सिटमा यहाँहरूले चाहेको इच्छा अनुसार भिडियोहरू हेर्ने व्यवस्था पनि गरिएको छ। यहाँहरूलाई म देखाउँदैछु। यसरी चलचित्र हेर्नुहुन्छ कि के हेर्नुहुन्छ त्यो अनुसार छ। अनि आफ्नो भाषा छान्ने पनि सुविधा यहाँनिर छ। यहाँ एउटा सानी नानी पनि इन्जोय गरिरहेकी छन् मेरो अगाडि बसेर। यहाँ एउटा बाबु पनि, सानो बाबु पनि चाहिँ हाँस्दैछन्, बाबु पनि मुसु मुसु हाँस्दैछन्, सानो सानो बाबु। भने यसरी एयर होस्टेसहरू यताउता सेवा दिन दौडिरहनु भएको छ भने यहाँले देखिरहनु भएको छ। र अहिले बाहिर एकदमै हामी उचाइमा भएको हुनाले
हामीलाई सुट गर्ने होइन।
45 मिनट बाँकी रहेको छ हामी हङकङ पुग्नलाई भने। बाहिरको वातावरण मैले यहाँलाई देखाउन खोजिरहेको छु, तर पुरै कुहिरी मण्डल भएको भएर खासै केही देखिएको पनि छैन। यसरी यो बिचको भाग हो, यसबाट पछाडिपट्टि जति यात्रुहरू छन् अगाडि पनि त्यति नै छन्। त्यस पछाडि बिजनेस क्लास रहेको छ।
नजिस्केको नहुने। एकैछिन के हो, अलिक बस्न त।
यसमा यहाँ बच्चाहरूको झडप परिरहेको छ, दुईवटा बच्चाहरूको, यो दुईजनाको। ल हेर्नुहोस्,
हेलो अनिस।
यो भाषा नबुझे पनि इसाराले बुझ्न सकिने खालको बालापनको भाषाहरू यहाँ सुनिएको छ। यी दिदीभाइको झगडा पनि हो, यो कुराकानी पनि हो, यो मेलमिलाप पनि हो र खेलिरहेका पनि छन् यिनीहरू। यसरी देख्न सक्नुहुन्छ।
बाबा फेरिदिन्छु अहिले मैले गाला। के आँखाले हेरेको मलाई?
हामी